दर्शकवृन्द नमस्कार। सामूहिक जोडबल मार्फत जस्तोसुकै काम समयमै र प्रभावकारी ढङ्गले सम्पन्न गर्न सहज भएका विभिन्न उदाहरणहरू छन्। अहिलेको विश्वलाई पनि सामूहिक कार्यको माध्यमबाटै ठूला ठूला परिवर्तन गर्न सम्भव भएको हो। विक्रम सम्वत 2072 सालको भूकम्प र त्यसपछिको प्रतिकार्य, पुनर्निर्माण तथा पुनर्स्थापनाको काम पनि यस्तै खाले सामूहिक प्रयत्न र साझेदारीमा सहज बन्यो। यो सहजता सरोकारवाला सबैको सद्भाव र सहकार्यको प्रतिफल हो, जोडबल हो। आज हामी नेपालको भूकम्पपछिको पुनर्निर्माण, पुनर्स्थापना र जीविकोपार्जनमा साझेदार सङ्घ संस्थाहरूले पुर्याएको योगदानको चर्चा गर्दैछौँ। गोर्खा भूकम्पपछिको नेपालको पुनर्निर्माणमा यतिबेला उत्साहजनक उपलब्धि हासिल भएको देखिन्छ। भूकम्प भएको करिब 8 महिनापछि गठित प्राधिकरणले आफ्नो 4 वर्षे कार्यकाल बिताउँदै गर्दा प्राप्त उपलब्धि निकै उत्साहका साथ प्रस्तुत गरेको छ।
हाम्रो पुनर्निर्माणको लगभग इन्डियन एभरेजमा 70% जति काम सम्पन्न भइसकेको छ। निजी आवासकै भन्नुहुन्छ भने हाम्रो 62% कामहरू सम्पन्न भइसक्यो, जुन अत्यन्त महत्त्वपूर्ण काम हो यो निजी आवास पुनर्निर्माण। र अरू 24% निर्माणाधीन छन् अहिले घरहरू। हाम्रो सम्पदाको पुनर्निर्माण अलिकति पछाडि परेको छ। अहिलेसम्म हाम्रो चाहिँ लगभग 50% जति निर्माण काम सम्पन्न भएको छ। विद्यालयको 71% सम्पन्न भइसकेको छ। हाम्रो सरकारी भवनहरूको त लगभग लगभग काठमाडौँभन्दा बाहिरका ठुला भवनहरू बाहेक सम्पूर्ण निर्माण सम्पन्न भइसकेको छ र यहाँका ठुला भवनहरू सिंहदरबार लगायत अहिले चाहिँ नि रेट्रोफिटिङ र पुनर्निर्माणको कामहरू भइरहेछ।
यो उत्साह एकै नेतृत्व, एउटै संयोजन र एकै निकायको जोडबलबाट भने पक्कै आएको होइन। यो प्रगति नेपाल सरकार, पुनर्निर्माण प्राधिकरण, दात्री निकाय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरू र लाभग्राही स्वयंको जोडबलको मिश्रण हो।
विपदको सन्दर्भमा संसारभरि स्थापित मान्यता के हो भने सबैभन्दा पहिलो करेस्पोन्डेन्ट भनेको स्थानीय समुदाय नै हो, स्थानीय सङ्घ संस्थाहरू नै हुन्। भूकम्प आउनुसाथ सरकारी संयन्त्रहरू परिचालन हुन अलि टाइम लाग्थ्यो, त्यही भएर अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू आउन पनि टाइम लाग्ने अवस्थामा नेपाली सङ्घ संस्थाहरूले अधिकतम रूपमा नेपाली स्रोत साधनलाई प्रयोग गरेर उद्धारको काममा खटिने काम भयो। त्यसै गरी उद्धारको राहत वितरण, उद्धार र पुनर्स्थापनाको सवालमा पनि यसले काम गरेको छ।
रेस्क्युको र अपरेसनको हिसाबले लामो समय उहाँहरू काम गर्नुभयो र तिनै संस्थाहरू फर्केर गइसकेपछि आफ्नो देशमा अब उहाँहरू रेस्क्यु रिहाबमा काम गर्नुभएको, रिहेबिलिटेसनमा पनि फर्केर फेरि उहाँहरूले चाहिँ विभिन्न किसिमका क्रियाकलापहरू लिएर चाहिँ डिजास्टर रेस्पोन्स गर्ने काममा आउनु भएको छ। र धेरै संस्थाहरूको हामीले फ्लो हेर्दा चाहिँ अहिले पनि समाज कल्याण परिषदबाट सञ्चालित कार्यक्रमहरूको डेटा केलाउने हो भनेदेखि डिजास्टरसँग कार्यरत संस्थाहरूको भोल्युम चाहिँ तेस्रो नम्बरमा छ।
जब राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापना भयो त्यसपछि विभिन्न साझेदार संस्थाहरू र गैर सरकारी संस्थाहरूले चाहिँ भूकम्पपछि चाहिँ पुनर्निर्माणको काममा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिकाहरू खेल्नुभयो। 238वटा संस्थाहरूले 318वटा परियोजनाहरू सञ्चालन गर्नुभयो र त्यसमा करिब अहिलेसम्मको अहिले हाम्रो रेकर्ड अनुसार चाहिँ 57 अर्ब 75 करोड 35 लाख बराबरको उहाँहरूले चाहिँ प्रतिबद्धता जनाए अनुसार त्यस अन्तर्गत चाहिँ 42 अर्ब 14 करोड पैसा चाहिँ उहाँहरूले चाहिँ खर्च गरिसक्नुभयो।
कतिपय एनजिओ आइएनजिओहरूले त प्रत्यक्ष लाभग्राहीहरूको घरै पुनर्निर्माण गर्ने काममा पनि भूमिका खेले।
दक्ष डकर्मीहरूको उत्पादन गर्ने कार्यक्रममा पनि धेरैजसो सङ्घ संस्थाहरूले भूमिका खेलेको पाइयो र जुन बेला चाहिँ धेरै घरहरू बनाउनु पर्ने थियो र जुन बेला चाहिँ डकर्मीहरूको अभाव थियो, त्यतिखेर यदि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू नभएको भएदेखि जुन सङ्ख्यामा दक्ष डकर्मीहरू आवश्यक थियो त्यो परिपूर्ति गर्न सायद गाह्रै हुन्थ्यो होला।
नेपालको पुनर्निर्माणमा सुरुदेखि लागेका विभिन्न साझेदार सङ्घ संस्थाहरू छन्। उनीहरूको आफ्नो अनुकूलता, सरकारको उद्देश्य, मार्गदर्शन र प्राथमिकताका आधारमा भूकम्प पछिको पुनर्निर्माण, पुनर्स्थापना तथा त्यसपश्चातको जीविकोपार्जनका कार्यक्रमहरू जिल्ला जिल्लामा सञ्चालन गरे।
साधनलाई प्रयोग।
जनचेतना घर घरमा गएर पुर्याउने प्राविधिक सहायता र क्षमता अभिवृद्धि कार्यक्रम चाहिँ मुख्य रूपमा हामी सक्रिय रहेको जिल्लाहरूमा बलियो घर कार्यक्रम सञ्चालित जिल्लाहरूमा गऱ्यौँ भने सेन्ट्रल लेभलमा अथवा केन्द्रीय तहमा हामीले चाहिँ विभिन्न तालिमको करिकुलम, विभिन्न खालको गाइडलाइन बनाउनको लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र निकायका सम्बन्धित निकायलाई हामीले सघाउ पुर्यायौँ।
एउटा महत्त्वपूर्ण पाटो घर निर्माणको कामलाई हामीले अगाडि बढायौँ। त्यसमा अस्थायी शिविरदेखि लिएर अहिले पूर्ण एउटा सुरक्षित बासको कुरालाई एउटा जोड दियौँ। दोस्रो पाटो जीविकोपार्जनको पाटो थियो। तेस्रो पाटो भनेको शिक्षा। शिक्षा जो धेरै विद्यालयहरू चाहिँ ध्वस्त भएको थिए, त्यो विद्यालयमा सुरक्षित विद्यालय बनाउने कुरामा पनि हाम्रो प्राथमिकता रहेको थियो। भूमिहीन किसानहरू अथवा भूमिहीनहरू जो सुकुम्बासीहरू थिए, उनीहरू चाहिँ यो अहिलेको सरकारको अनुदानबाट चाहिँ उहाँहरू वञ्चित भइराख्नु भएको थियो। त्यो सवालमा पनि हामीले काम गऱ्यौँ।
हाम्रो फोकस भनेको चाहिँ अहिले सेल्टरमै हो, भनरेबल हाउस होल्डलाई हामीले सपोर्ट गरिरहेछौँ। अनि कम्युनिटी बिल्डिङ्सहरू जो चाहिँ अब त्यो कम्युनिटी बिल्डिङ्सहरू चाहिँ सरकारी निकायलाई पनि हामीले ह्यान्डओभर गरिसकेका छौँ। उहाँहरूलाई सपोर्ट भनेको हाम्रो technical support, social mobilization support र लाइभलीहुडमा जीविकोपार्जनमा चाहिँ हामीले धेरै सहयोग उहाँलाई गरिरहेछौँ।
एक किसिमको चाहिँ अवेरनेस जेनेरेट गर्ने, स्थानीय स्तरमा चाहिँ डकर्मी र सिकर्मीको चाहिँ तालिमहरू सञ्चालन गर्ने, त्यस्तै गरी चाहिँ अब 7वटा जिल्लामा चाहिँ करिब 7000 चाहिँ निजी आवास निर्माणको निम्ति चाहिँ नेपाल सरकारले तोकेको मापदण्डभित्र रहेर त्यही प्रक्रियाहरू फलो गरेर हामीले चाहिँ सहयोग उपलब्ध गराउने कामहरू गऱ्यौँ।
7 दिने तालिम चाहिँ करिब उहाँहरूले गैर सरकारी संस्था विकास साझेदारहरूले चाहिँ 44,053 जना लाई चाहिँ उहाँहरूले तालिम दिनुभयो। हाम्रो 32 जिल्लाका विभिन्न चाहिँ ठाउँमा गएर चाहिँ उहाँहरूले मेसन तालिमहरू चलाउनु भयो। त्यसगरी 50 दिने तालिम पनि उहाँहरूले 20,853 जनालाई चाहिँ दिनुभयो। त्यो सिटिभिटीको स्किल फुल हिसाबका तालिमहरू पनि दिनुभयो र त्यस्तै गरी आय आर्जनका कामहरूमा पनि उहाँहरूले चाहिँ पर्याप्त मात्रामा चाहिँ गैर सरकारी संस्थाहरूले राम्रो खालको भूमिका खेल्नु भएको छ। अझै पनि काममा गइरहेका छन्, गर्नुभएको छ। र उहाँहरूको काम कस्तो भयो भने उहाँहरूले चाहिँ सामाजिक परिचालक प्राविधिकहरू समेत राखेर चाहिँ आफ्नो कामहरू गर्दाखेरि उहाँहरू गैर सरकारी संस्था विकास साझेदार संस्थाहरूले बनाएका कुराहरू चाहिँ कम्प्लिट जस्तो देखियो। उहाँहरूले बनाएका कुराहरू जनताको आवश्यकता मैत्री हिसाबले चाहिँ बनाएको चाहिँ देखिन्छ।
भूकम्प प्रभावित लाभग्राहीहरूको घर आवास निर्माणमा चाहिँ सकभर कोही पनि नछुटुन् भन्ने सिद्धान्तका आधारमा धेरैजसो एनजिओ आइएनजिओहरूले यो दूरदराजका जिल्लाहरूमा काम गरिरहेको पाइरहेको छ र त्यसमा चाहिँ एचआरआरपीले ती सबै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई संयोजन गर्ने कामहरू र विशेष गरेर ती सबै सङ्घ संस्थाहरूको काम चाहिँ एकै ठाउँबाट जाओस् र त्यो डुप्लिकेसन नहोस्, सूचना सम्प्रेषण पनि एकदम युनिफर्म तरिकाले जाओस् भन्ने हिसाबले काम गरिरहेको अवस्था छ।
यो त अब देशले नै भोगेको सबभन्दा ठुलो विपत्ति थियो रिसेन्ट हिस्ट्रीमा। त्यस्तै गरी अब नेपाल रेड क्रसले पनि आफू संलग्न भएर गरेको सबभन्दा ठुलो चाहिँ अपरेसन यो थियो। त्यसले गर्दाखेरि अब अलिकति त्यो कम्प्लेक्सिटीहरू त हुनु स्वाभाविकै हो। अब त्यसमा चाहिँ अब विशेष गरी चाहिँ अब यो पुनर्लाभको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ अब कतिपय अवस्थामा अलिकति पहुँचका कुराहरू पनि अलि अप्ठ्यारा नै थिए। र दोस्रो कुरो चाहिँ अब अलिकति सुरुमा चाहिँ गाइडलाइनहरू चाहिँ पुरा भएर आउनलाई पनि अलिकति समय लाग्यो। त्यसले गर्दाखेरि अलिकति काममा हामीले चाहिँ जुन स्पिडले सुरुमा लान खोजेका थियौँ त्यसमा अलिकति चाहिँ स्लो भयो।
सबैभन्दा ठुलो समस्या भनेको यो बिचमा चाहिँ के भयो भने नेपाल सरकारसँग पूर्व तयारी, पूर्व प्लान थिएन के, नयाँ नयाँ ढङ्गले कसरी परिचालन गर्ने भन्ने सङ्घ संस्था सञ्चालन परिचालन कार्यविधि चाहिँ नि पछि बन्यो कि। पहिले नै कार्यविधि भएको भए र पहिले नै योजनाबद्ध ढङ्गले अगाडि बढ्न सकेको भए अझ समयमा चाहिँ यसलाई गतिविधिहरू सेवाहरू सञ्चालन गर्न सकिन्थ्यो। तैपनि के भयो भन्दा केही ढिलाइ भए पनि अहिले पछिल्लो चरणमा प्रोग्रेस चाहिँ राम्रै छ। तर सुरुमा चाहिँ कार्यविधिको सन्दर्भमा, परिचालन गर्ने विधिको सन्दर्भमा, अनि त्यसै गरी एप्रुभल लिने सन्दर्भमा, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग समन्वय गर्ने सन्दर्भमा केही कमी कमजोरी, केही ढिला सुस्ती चाहिँ भएकै हो।
गैर सरकारी संस्थाहरू, विकास साझेदारहरू सुरुमा चाहिँ 14 जिल्लामा बढी फोकस हुनुभयो। त्यसपछि पछि चाहिँ 18वटा जिल्लाहरू हाम्रो कायम भएर 32 जिल्ला चाहिँ भयो। र त्यसरी चाहिँ हेर्दाखेरि चाहिँ उहाँहरूले अझ राम्रो हिसाबले, अलिकति चाहिँ व्यवस्थित हिसाबले अब प्रयास त गर्नुभएको छ। एकीकृत बस्तीहरू पनि बनेका छन् होइन, विभिन्न समुदाय मार्फत, गैर मार्फत पनि बनेका छन् र तिनीहरूको युजको अवस्था कस्तो हुन्छ भनेर अझ पहिला नै विश्लेषण गरेर जानु पाएको भए अझ प्रभावकारी हुने थियो।
रेट्रोफिट जुन चाहिँ एकदमै राम्रो अप्रोच हो। रेट्रोफिट गर्दाखेरि मान्छेहरू आफ्नै शैली घरको ढाँचामा बस्न सक्छ, संरचना पनि उहाँहरूको सुरक्षित रहन्छ। तर पनि चाहँदा चाहँदै पनि उहाँहरू रेट्रोफिट गरेर त्यो घरमा बस्न सक्नु भएको छैन, किनभने एउटा त फर्स्ट अफ अल अवेरनेस पनि उहाँहरूसँग भएको जस्तो लाग्दैन। धेरै अब ग्रामीण क्षेत्रहरूमा त्यो नै प्रब्लम छ। रेट्रोफिट अप्रोचको जुन चाहिँ मेसेजहरू चाहिँ राइट समयमा राइट ठाउँमा गयो भने चाहिँ सायद धेरै मानिसहरूले यो रेट्रोफिटद्वारा घर पनि बनाउनु सक्छन्।
एनजिओ आइएनजिओहरू आउनुभयो र उहाँहरूले जुन सहयोग प्रदान गर्नुभयो त्यो त गर्नुभयो र पुनर्निर्माणमा जुन किसिमले पछिसम्म पनि जानुपर्छ, उनीहरूको जीविकोपार्जनको पाटोमा पनि हेर्नुपर्छ भन्दै गर्दाखेरि त्यसमा अलिकति कमी भएको हो कि भन्ने कुराहरू त छ। तर अहिले चाहिँ अब एनजिओ आइएनजिओहरूको सङ्ख्या पनि एकदमै न्यून मात्रामा रहेको छ होइन। र अझै जुन 14वटा अति प्रभावित जिल्लाहरूमा धेरै संस्थाहरूले काम गरेको र 18 जति जिल्लामा त सहयोगी संस्थाहरू पनि नभएको अवस्था छ। त्यसैले अलिकति त्यतिखेर राम्रो योजना तर्जुमा गर्न सकेको भए यो सबै 31वटा जिल्लालाई कसरी चाहिँ कभर गर्न सकिन्थ्यो भन्ने हिसाबमा अलिकति राम्रोसँग कभर गर्न सकिन्थ्यो।
नेपालमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूको निगरानी समाज कल्याण परिषदले गर्छ र पुनर्निर्माणका कार्यक्रमहरूको अनुगमन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले समेत गर्छ। यसरी दुईवटा निकायसँग समन्वय र अनुगमन सम्बन्धी प्रक्रियामा सामेल हुनुपर्दा पुनर्निर्माणमा काम गर्ने सङ्घ संस्थाहरूले केही जटिलता भने महसुस गरेका छन्।
जब यो पुनर्स्थापन र पुनर्निर्माण कार्यमा चाहिँ उहाँहरू अगाडि बढ्नुभयो त्यतिखेर चाहिँ प्रोजेक्ट परियोजना चाहिँ एप्रुभ गरेर अगाडि बढ्नुपर्ने अवस्था हुँदो रहेछ र नेपाल सरकारले एनआरए गठन गर्ने प्रक्रियामा जानुभन्दा पूर्व परिषदमै आबद्ध भएर परिषदमै परियोजना स्वीकृत गरेको र एनआरए को आह्वानमा फेरि एनआरए गठन भएपछि एनआरए को आह्वानमा फेरि थप क्रियाकलापहरू उहाँहरूले सञ्चालन गर्ने परियोजना सञ्चालन गर्ने क्रममा चाहिँ उहाँहरू एनआरएबाट स्वीकृति लिएर जानुभएको। तर पछि एनआरए को संरचना चाहिँ अब जिल्ला तहमा भएका संरचनाहरूले परियोजनाको मूल्याङ्कन अनि परियोजनाको स्वीकृति प्रक्रिया र परियोजनाको कार्यान्वयन प्रक्रियामा चाहिँ उहाँहरूको भूमिका हुँदाहुँदै पनि त्यसका अरू कानुनी जटिलताका कारणले उहाँहरू फेरि परिषदको सम्पर्कमा आउन थाल्नुभयो।
पुनर्निर्माण प्राधिकरणका अनुसार निजी आवासमा अब 14% जति काम बाँकी छ। त्यसका चुनौतीहरू पहिल्याई अब प्राधिकरण निजी आवास पुनर्निर्माणको बिट मार्ने तयारीमा छ। यता अन्य क्षेत्रमा पनि काम द्रुत गतिमा भइरहेका छन्। त्यसैले विभिन्न साझेदार निकायहरूले पनि अब आफ्नो ध्यान पुनर्निर्माणका बाँकी काम सम्पन्न गर्नतर्फ केन्द्रित गर्दैछन्।
अहिले बनेको घरहरूलाई चाहिँ स्थानीय तहले कसरी चिन्छ, उहाँहरूको नक्साहरू त्यहाँनिर प्रमाणित भएर बसेका हुन्छन् कि हुँदैनन्, अथवा उहाँहरूको घरहरू चाहिँ भूकम्प प्रतिरोधी घर हो भन्ने कुरा चाहिँ संस्थागत रूपमा त्यसलाई पहिचान हुन्छ कि हुन सक्छ कि सक्दैन आगामी अब 10 वर्षसम्म पनि भनौँ न। भनेपछि त्यो कुराहरूमा चाहिँ केन्द्रित रहेर अहिले हामीले चाहिँ प्रथम चरणमा चाहिँ यो बिल्डिङ कोड अथवा भवन संहिता कार्यान्वयनको लागि स्थानीय तहको फेरि पनि त्यही क्षमता अभिवृद्धि र फेरि पनि त्यही जनचेतना र पनि त्यहाँ स्थानीय तहमा आवश्यक पर्न सक्ने नीति नियमनहरू जुन स्थानीय निकायले बनाउन सक्छ अहिलेको प्रावधान अनुसार, ती कुराहरू चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ उहाँहरूसँग हामी अहिले केन्द्रित रहेर उहाँहरूसँग छलफलमा रहेर कामहरू गरिराखेका छौँ।
सरकारको 3 लाख रुपियाँ अनुदान पाएर पनि घर बनाउन नसक्ने को हो त, को छुट्या छ त भन्दाखेरि अहिले वास्तवमा जोखिममा, अति जोखिममा रहेको समुदायहरू जो महिलाले मात्रै अगुवाई गरेको घरहरू छ, अपाङ्गता भएको चाहिँ घरमुलीहरू छन्, बालबालिका मात्रै घर भनौँ न अगुवाई गरेको घरमुलीहरू छन्, त्यस्तै चाहिँ ज्येष्ठ नागरिकहरूले मात्रै अगुवाई गरेको घरहरू, ती घरका चाहिँ घरहरू अहिले बन्न सकिरहेका छैनन्। त्यसले गर्दाखेरि ती समुदायहरूलाई टार्गेट गरेर केही अहिले बनाइएका केही नीति अथवा भनौँ न केही निर्देशिकाहरूमा पनि उनलाई उसको अवस्थालाई सम्बोधन गर्ने हिसाबले चाहिँ अलि लचकता पनि अपनाउनु पर्ने देखिन्छ।
अहिले पुनर्निर्माण भनेर हामी यो निजी आवासलाई मात्र बढी जोड दिएका छौँ, भौतिक संरचनालाई मात्र जोड दिएका छौँ। अब अहिले तपाईँले दृष्टान्त के भनौँ भने गाउँमा अहिले घर पुनर्निर्माण भएको छ, नयाँ घर बनेको छ, तर सबै जनता ऋणमाथि ऋणमा थोपरिएको छ। ऋण तिर्नलाई त्यहाँ धेरै मान्छे चाहिँ विदेश पलायन हुनुपर्ने अवस्था छ। नेपालमा बसेर ऋण तिर्न सक्ने अवस्था छैन। एउटा गाउँबाट एउटा मिनिमम एउटा गाउँ चाहिँ तपाईँको 5 देखि 7 लाख ऋण नभएको कुनै घरै नहुने भयो। अब
ऋण बोकेर घर बनाउने कि नबनाउने भन्ने कुरो ठुलो महत्त्वपूर्ण कुरा छ। त्यो ऋण लिन सक्ने अथवा त्यो खालको वित्तीय क्षेत्रमा उसको पहुँच हुने खालको कुराहरू कसरी गर्न सकिन्छ भन्ने एउटा माध्यम के हो भने जीविकोपार्जनको माध्यम हो। जीविकोपार्जनको लागि हामीले विशेष गरी स्थानीय परिवेशमै रहेर त्यहाँको सम्भावनालाई हेरेर स्थानीय अर्थतन्त्रलाई कसरी मजबुत बनाउने भन्ने कुराहरूसँग विशेष गरी किसानहरूलाई हामीले चाहिँ आय आर्जनको कुराहरूमा र केही उनीहरूलाई व्यावसायिक उद्यमशीलता बनाउने कुराहरूमा पनि हामीले सहयोग गरिरहेका छौँ।
गैर सरकारी संस्थाहरूले विशेष गरी अब हाम्रो ग्रामीण क्षेत्र हो, विशेष गरी भूकम्पबाट पीडित हो, घर त बन्यो, बनिसकेपछि अब मेन चाहिँ उहाँहरू चाहिँ अब कसरी चल्ने भन्ने कुरा चाहिँ मुख्य भूमिका छ। र एकदमै कमजोर 70 वर्षभन्दा माथि विधवा महिलाहरू, एकल अपाङ्गहरू लगायत यस्तो व्यक्तिहरू अहिले पनि घर बनाउन नसक्ने अवस्था हुनुहुन्छ भने त्यस्तो सेक्टरलाई चाहिँ अब हामीले सपोर्ट गर्नुपर्ने छ अब, र उहाँहरूलाई छनौट गरेर उनीहरूलाई आय आर्जन हुने खालका विभिन्न खालका कार्यक्रमहरू पनि चलाउनु पर्ने देखिन्छ।
आवास निर्माणमा पनि जुन ग्रामीण क्षेत्रमा त केही राम्रै मात्रामा उपलब्धि हासिल भएको छ, तर यो जुन सहरी आवास निर्माणतिर हो त्यहाँ चाहिँ कतै कसैको ध्यान गएर पनि त्यो अलिकति समस्या चाहिँ अलि जटिल खालको भएको हुनाले त्यसमा न राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले न गैर सरकारी संस्थाहरूले ध्यान दिन सकेको अवस्था छ। त्यसैले अहिलेको अब आवश्यकता भनेको, ठुलो आवश्यकता भनेको सहरी आवास निर्माणमा धेरै जोड दिनुपर्ने अवस्था छ, किनभने त्यहाँ धेरै घरहरू बनिरहेको अवस्था छैन र पुनर्निर्माणको समस्याहरू पनि धेरै जटिल छ।
पुनर्निर्माणको सन्दर्भमा चाहिँ उहाँहरूले जे उद्देश्यका साथ सम्झौता गर्नुभयो, उहाँहरूले त्यही उद्देश्य अनुसार नै काम गर्नुभयो र जे हिसाबले उहाँले तालिम दिने भन्ने तालिम दिनुभयो, घरका लागि सपोर्ट गर्नुभयो घर नै दिनुभयो, अनि सिँचाइ खानेपानी लगायतका निर्माण गर्छौँ भन्नुभयो गर्नुभयो, स्वास्थ्य चौकी निर्माण गर्ने भन्ने गर्नुभएको छ। त्यसको लागि चाहिँ हामी चाहिँ पुनर्निर्माण प्राधिकरणले पनि उहाँहरूलाई चाहिँ उहाँहरूको सहयोग सपोर्टको लागि चाहिँ हामीले धन्यवाद नै दिनुपर्छ। अब बाँकी रहेका कामहरूलाई के कारणले उहाँहरूले चाहिँ गर्न सक्नु भएन, नसक्नेहरूलाई हित नै गर्ने, सहयोग नै गरेर चाहिँ उहाँहरूलाई माथि उठाउनुपर्छ। किनभने राज्यको मुख्य उद्देश्य भनेको चाहिँ के हो भने नसक्ने वर्गको लागि नै हेर्ने हो हामीले।
हरेक कार्यक्रमलाई, नीति विचारलाई हामी सपोर्ट गर्ने हो। नेपाली सङ्घ संस्थाहरूले, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि त्यही गर्ने हो। यसको लिडिङ चाहिँ पुनर्निर्माण प्राधिकरणले लिनुपर्छ। यसमा चाहिँ जे जति बाँकी छ, विशेष गरी यो सम्पदाहरूको पुनर्निर्माणको सवालमा, विद्यालयहरूको सवालमा, स्वास्थ्य चौकीको सवालमा, अर्को सार्वजनिक सम्पत्तिहरूको पुनर्निर्माणको सवालमा, को व्यक्तिगत घर पनि छ भनौँ न, यो त्यो घरको चाहिँ यो पुनर्निर्माणको सवालमा अझै थुप्रै कामहरू बाँकी छन्। त्यसलाई चाहिँ सबै समन्वय गरेर अगाडि बढ्नुपर्छ। कोही पनि नछुटुन् भन्ने कुरालाई सबैभन्दा पहिले हामीले केन्द्रबिन्दुमा राख्नुपर्छ। र अर्को सार्वजनिक सम्पत्तिहरू, सम्पदाहरूको चाहिँ पुनर्निर्माण छ, त्यसलाई पनि सँगसँगै अगाडि बढ्नुपर्छ। सरकारले हाम्रो नागरिक सङ्गठनलाई, नेपाली सङ्घ संस्थालाई यो कामको चाहिँ आवश्यक पर्यो भनेर भन्ने हो भने हामी कुनै पनि बेला सहयोग गर्न तयार छौँ।
हो, अब पुनर्निर्माणको थप काम सक्नु छ। पुनर्निर्माण प्राधिकरणको समयावधि समापनसँगै यसबाट प्राप्त ज्ञान सिपलाई स्थानीयकरण गर्नु छ। सहरी बस्ती, सम्पदा क्षेत्र र ऐतिहासिक महत्त्वका स्थलहरूको पुनर्निर्माण पक्कै पनि चल्दै जानेछ। रहेका बाँकी काम स्थानीय सरकारले पनि बिस्तारै जिम्मेवारी लिँदै जानुपर्नेछ। भूकम्पबाट आर्थिक रूपमा खलल पुगेका विपन्न समुदायलाई जीविकोपार्जनको मूल प्रवाहमा ल्याउनु छ अनि भूकम्पसँग जुझ्न सक्ने क्षमताको विकास गर्नु छ। त्यसैभर अब बन्ने भवनहरू बलियो बनाउनु छ, बनेका असुरक्षित भवनहरूलाई प्रबलीकरण गर्नु छ र सुरक्षित समुदाय अनि नेपाल निर्माण गर्नु छ। नेपालको पुनर्निर्माणका उत्कृष्ट अभ्यासलाई अन्तर्राष्ट्रिय स्तरसम्म पनि लैजानु छ र यसका लागि फेरि पनि सबै सरोकारवाला निकाय, सहयोगी संस्थाहरूको सुरुका दिनमा जस्तै सहयोग र सहकार्यको पूर्ण आवश्यकता छ। हो, पुनर्निर्माणका बाँकी काम सक्न मात्र नभई विपद जोखिम न्यूनीकरणको निरन्तर यात्रामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूको यस्तै सहकार्य कायम रहोस् भन्दै आजलाई बिदा हुन्छौँ। पुनर्निर्माण सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने तपाईँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको हटलाइन नम्बर 166001 72000 र 9801572111 मा सोधपुछ गर्न सक्नुहुनेछ। नमस्कार।